सबैमा मेरो नमस्कार र फेरि एकपटक मेरो YouTube channel The Voice of the Voiceless मार्फत मेरा दुईवटा कविताहरू तपाईँहरू समक्ष राख्न गइरहेको छु। र यी दुई कविताहरू मैले सन् 2005 सालमा प्रकाशित मेरो कविता सङ्ग्रह म लिलाम भइरहेको छुबाट लिएको छु। र पहिलो कविताको शीर्षक छ अनफर्गेटेबल मोमेन्ट डायरी अनि म। बाँच्ने र बाँचिदिने रहरहरू पुरानो सालको क्यालेन्डर झैँ एक कुनामा थन्काउन परेको छ। बाँच्ने र बाँचिदिने रहरहरू पुरानो सालको क्यालेन्डर झैँ एक कुनामा थन्काउन परेको छ। हरेक साँझ खै के हुन्छ कुन्नी, शिशिरमा झैँ पातहरू पतकरहरू बनिदिने इच्छामा झरिदिने गर्छ। धेरै साँझहरू अब त यहाँ लिलाम भइसके। अनफर्गेटेबल मोमेन्ट पर्खेर बसेका साथीका डायरीका पन्नाहरू त्यसै त्यसै निराश भइसके। हरेक दिन खै के हुन्छ कुन्नी, रवि बादलभित्र पसी अँध्यारोमा रम्न खोज्छ, हामी सबै सबैलाई पनि अँध्यारोमा पारी। नियास्रोमा नै बिते दिन र रात पनि बाँच्ने र बाँचिदिने चाहना बोक्नेहरू पनि। खै मलाई त मौका नै मिलेन साथी, तिम्रो डायरीको पन्ना पन्नाभरि अनफर्गेटेबल मोमेन्ट कोर्न पनि। धन्यवाद। र यो मैले हजुरहरूलाई मेरो पहिलो कविता वाचन गरेर सुनाएँ। त्यस्तै गरेर म हजुरहरू समक्ष मेरो दोस्रो कविता वाचन गर्न गइरहेको छु। र दोस्रो कविताको शीर्षक छ इतिहास बोल्नेछ भोलि। इतिहास बोकेका बगरका ढुङ्गाहरूले विगतका कैयौँ बाढी र भेल सहेका छन्। इतिहास ऊभन्दा धेर नजान्ला कसैले, प्रत्येक युगलाई उसले राम्ररी चियाएको छ। आज चारैतिर अन्धकार व्याप्त छ, तर भोलि अवश्यै उज्यालो छरिनेछ। एउटा युग पड्केर आउला, निमुखा ढुङ्गाहरूको साक्षी बन्न। होसियार तिमी सबै रहनु, जसले बगरको किनारै किनारमा शत्रुको एक आदेशमा आफ्नै दाजुभाइको रगत चुहाएको छ, जसले बगरको निष्प्राण छातीमाथि आफ्नै चेलीहरूको इज्जतमा हात हालेको छ। इतिहास बोकेका बगरका ढुङ्गाहरू सलबलाउन थालेको आभास हुँदैछ, सायद एउटा युग पड्केर आउन लागेको शुभ सङ्केत दिँदैछ। होसियार तिमी सबै रहनु, जस जसले आफ्नै आमाहरूको कोखमा लात हानेको छ। धन्यवाद। र यसरी मैले आज हजुरहरूलाई दुईवटा कविताहरू वाचन गरेर सुनाएँ। र फेरि पनि अरू कविताहरू लिएर म आउने नै छु। तपाईँहरूले धेरै माया गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, त्यसको निम्ति हजुरहरूप्रति म आभारी छु भन्दै आजलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।